तत्काल योजना छैन भने पनि तर आउँछ भन्ने सम्भावना चाहिँ देखियो, त्यो खुसीको कुरा हो सबैको लागि। मैले तपाईँलाई हाम्रो यज्ञराजजीले महानायक भनेर सम्बोधन गर्नुभयो, त्यो भन्दाखेरि दर्शकहरूबाट ठुलो ताली आयो, पत्र पत्रिकामा महानायक भनेर लेखिन्छ। त्यो महानायकको व्यक्तित्व
दाइ बिस्तारै हिँडौँ, बिस्तारै।
आत्मीयता, श्रोताका दर्शकका मनोविज्ञान हुन्छ जस्तो लाग्छ। महानायक एक्चुअली भनेको रिस मनोविज्ञान के भन्छ भने
ल ल ल बिस्तारै।
आफूले भोगिरहेका
What a great Rabi दाई।
आफूमाथि भइरहेका
फोटो त गाह्रो छ, भिडियो बनाएर पछि क्रप गरौँला है।
अत्याचारहरू, जुन कुरा आफूसँग रिस छ, आक्रोश छ, ऊ प्रकट गर्न सक्दैन, तर उसको रिसलाई तपाईँले पर्दामा प्रकट गरिदिनुहुन्छ।
ल साइडमा जाउँ, साइडमा जाउँ, यहाँ भिडियो आउला छ, गाह्रो छ। म बरु रविकै दाईको चाहिने भए सिङ्गल पठाइदिनु। अब त यो यस्तो गोल
त्यो प्रकट महानायक महानायकको स्तरमा
भिडियोमा पछि क्रप गरौँला, म निकाल्ला फोटो, भिडियो आउन देऊ।
तपाईँलाई हाम्रो समाज, हाम्रो राजनीतिमा महानायक देखिनु परेको, तर हामीले आफ्नो पीडालाई, व्यथालाई, आक्रोशलाई तपाईँ मार्फत तपाईँलाई जान्ने देखिरहेको यो महानायक भएपछि
दर्शक नेपाली टेलिभिजनका सर्वप्रिय प्रस्तोता रबि लामिछानेको धनगढीमा आगमन भइरहँदा यहाँ सेल्फी खिच्ने थुप्रै शुभचिन्तकहरूको यहाँ क्रेज देखिन्छ। हामी देख्न सक्छौँ गेटमा करिबन 200 भन्दा बढी दर्शकहरू, रबि लामिछानेको प्रशंसकहरूको यहाँ भिड हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामी यो दृश्य यहाँबाट देखाइरहेका छौँ। रबि लामिछाने नेपालको पछिल्लो जेनेरेसनको असाध्यै चर्चित रेडियो टेलिभिजन प्रस्तोताको रूपमा अगाडि बढिरहनु भएको छ। हामी देख्न सक्छौँ सेल्फी लिनेहरूको भिड छ र उहाँलाई यो भिडले पछ्याइरहेको छ। आशा गरौँ यो रवि दाईको यो क्रेजले सदैव कामना गरोस्। यहाँ हरेक पुस्ता, युवा पुस्ता, पछिल्लो समयका युवा पुस्ताको क्रेज देख्न सक्छौँ हामी। रबि लामिछाने को यो क्रेज र यो हामी देख्न सक्छौँ रबि लामिछानेको यो क्रेज। तपाईँ दर्शकहरू, what a craze! Rabi लामिछानेलाई गाडीमा बस्न दिइरहेका छैनन् दर्शकहरूले। सेल्फी लिने दर्शकहरूको भिड हामी देख्न सक्छौँ यहाँ। र हरेक र समग्रतामा रबि लामिछानेलाई हामी देखिरहँदा तपाईँहरूले देखिरहनु भएको छ यहाँ। र गाडीभित्र पनि सानो अप्ठ्यारो परेको, असाध्यै लोकप्रियता छ जो नेपाली टेलिभिजन पछिको प्रस्तोताको रूपमा रबि लामिछानेले।
म अङ्ग्रेजी भाषाको अथेन्टिक भन्ने शब्दको ठुलो पक्षधर हो। अब मलाई यो पोलिटिकली करेक्ट कुरा गरेर ताली लिनु छैन। न्युयोर्क टाइम्सले घोषित रूपमा भन्छ कि यो अमेरिकाको डेमोक्रेटिक पार्टीको पक्षधर। न्युयोर्क टाइम्स, राजेशजी पाठक हुनुहुन्छ, त्यसैले टाउको हल्लाइरहनु भएको छ। घोषित रूपमा न्युयोर्क टाइम्सले भन्छ ऊ डेमोक्रेटिक पार्टीको पक्षधर हो। प्रत्येक चुनावमा उसले डेमोक्रेटिक पार्टीको उम्मेद्वारको निम्ति भोट माग्छ, उसले यो कुरा लुकाउँदैन, किनभने ऊ अथेन्टिक हो। मलाई अथेन्टिक हामीले पनि के भन्न सक्नु पर्यो भने, कि त हामी जसरी न्युयोर्क टाइम्सको उदाहरण the world's greatest newspaper थियो भने तपाईँले त्यो उदाहरणबाट धेरै चिज सिक्नुपर्छ। साथै उसले स्पेस चाहिँ फेरि रिपब्लिकनलाई पनि दिन्छ, तर उसको आस्था कता छ उसले लुकाउँदैन।
जस्तै फक्स न्युजको अर्कोसँग भए जस्तै।
अथवा फक्स न्युज सबैलाई थाहा छ यसले उसले गर्छ होइन। खालि के भने कि त्यसका सीमारेखाहरू कहाँनिर छन् त्यो चाहिँ एडिटर्सहरूले आफै निर्धारित गर्ने कुरा हो।
त्यही त हामीहरू कहाँ पनि जस्तो फक्स न्युजले गर्यो
हामी इभेन्टमा हो कि let's put it this way, just 30 seconds. हामीले घटनामा चाहिँ ऊ नगरौँ, पक्षपात नगरौँ, विचारमा गर्दा त
होइन। त्यसो भए मान्नुहोस् न, हामीले वासिङटन पोस्टलाई, न्युयोर्क टाइम्सलाई भन्यौँ अथवा फक्स न्युजलाई भन्यौँ, सिएनएनलाई भन्यौँ, घोषित अघोषित धेरै घोषितै हुन् भनेर घोषणै गरेर म यही पक्षधर हुँ भन्छन्, अरूलाई पनि स्पेस दिन्छन्। त्यसो भए त हाम्रो पनि मुठी नै बचारेर चाहिँ राजनीतिक आस्था देखाएर पत्रकारिता गर्नेहरूलाई पनि त आलोचना नगरौँ न त, कमसेकम घोषणै त गरे भनेर चित्त बुझाउने कि अथवा त्यो परिपाटीलाई हामीले गाली गर्ने? मैले जान्न खोजेको तपाईँबाट।
ए गाली चाहिँ कसैले कसैलाई नगरौँ।
गाली इन the sense त्यो कुरा चाहिँ आलोचनाको लायक हो कि होइन, it is okay or it's not okay.
म को हो र भने यो त पाठक आजभोलिका दर्शक यति मूर्ख कहाँ बाँकी रहेर उसले आफै निर्णय गरिदिन्छ।
दशकौँ पत्रकारिता गर्नुभएको तपाईँका लागि व्यक्ति।
भए पनि हाम्रो लागि एउटा इन्स्टिट्युसन हुनुहुन्छ। सो म गर्वका साथ यो भन्न अलिकति पनि हिचकिचाउन्न कि विजय कुमारबाट सिक्न सकिने कुराहरू यति धेरै छन्, यति धेरै छन् कि ती अवसरहरू पाउँदासम्म म चाहिँ कहिले पनि नछुटाउने कोसिस गर्दछु। त्यसको अर्थमा पनि यो प्रश्नको एकदमै महत्त्व छ। मैले तपाईँको बटरिङ गरे जस्तो सुनिए पनि यथार्थमा मैले भन्न सकेभन्दा बढी क्षमता राख्नुहुन्छ तपाईँमा।
तपाईँले एउटा चिज चाहिँ के भने पत्रकारिता ठिङ्ग उभिएको हुँदैन। यहाँ एउटा भ्रम के छ भने समाज जोडिएको हुन्छ, राष्ट्रिय जीवनका तीनटा अङ्गबाट नितान्त बेग्लै हुँदैन। अर्थव्यवस्था बेलायतको जस्तो, पत्रकारिता चाहिँ कङ्गोको जस्तो हुँदैन। अदालत चाहिँ ब्रिटिस कोर्ट जस्तो र ब्युरोक्रेसी चाहिँ नि क्याम्बोडियाको कोर्टको जस्तो हुँदैन। राष्ट्रिय जीवनका सबै अङ्गहरू मोर अर लेस एकै 19-20 19-20 चलिराखेका हुन्छ। निश्चित रूपले मेरो मान्यता के छ भने कि पत्रकारिता भएको हुनाले हाम्रो 1% दायित्व हाम्रो अलिकति बढी छ कि जस्तो मलाई लाग्छ, होइन? अब यो कुरा मञ्चमा भन्ने कि मैले कर्ममा देखाउने भन्ने चिजमा मलाई बडा अप्ठ्यारो लाग्छ, होइन?
होइन, म कुनै राजनीतिक दल समर्थक पत्रकार भनेर खुल्लम खुल्ला भन्न पाउँदा हुन्छ कि अथवा नगरेको बेस कि गरे पनि नगरे पनि मतलब छैन,
अब यो उसको विवेकमै छोडिदियो, होइन?
यसले फरक पारेन समाजलाई, यो समाजलाई फरक पारेन।
उसको फरक कसको? अब मलाई लाग्दैन कि समाज अब
जस्तो तपाईँ भोलि तपाईँलाई एउटा कुनै राजनीतिक दलले किनिदियो, for an example, everything has a price भन्छन् होइन, कोही प्राइसलेस पनि होला भन्छन्,
not everything has a price. यो दुनियाँको संसारको सबैभन्दा महँगो पेन्टिङको महँगो पेन्टिङ एक्जिबिसनमा दुनियाँको सबैभन्दा ठुलो चित्रकला प्रदर्शनीको सबैभन्दा महँगो पेन्टिङको प्राइस ट्याग लेखिएको हुन्छ, not for sale, बिक्रीको लागि होइन।
ओके फाइन, तर सबैजना, तर धेरै चिजहरू होलान्।
सबै चिज किन्न सकिँदैन। तर मानिलिनुहोस् कि मलाई तपाईँले भावना
मानिलिनुहोस्, फर एन एक्जाम्पल तपाईँ त्यो सिद्धान्तमा अडिग रहनु होला नरहनु होला, त्यो सिद्धान्त तपाईँको डगमगाएको दिन हामीलाई के थाहा हुन्थ्यो र? डगमगाइदियो होइन, खुदा न खास्ता गायो रे भने is that okay?
मनुष्य भएपछि डगमगाउन सक्ला।
ठिक छ, विजय कुमारलाई कुनै एउटा राजनीतिक दलले आफ्नो पपेट बनाओस्, आफ्नो कुरा, आफ्नो उसको ज्ञान, उसको क्षमता, उसको अनुभवको प्रयोग गरेर उसले आफ्नो पार्टी समर्थनमा आर्टिकलहरू लेखाओस्, is it okay? ठिक छ, त्यो चल्छ।
त्यसपछि मैले खालि यति मात्र भन्न सक्छु कि यो जो प्रपोजल आएको छ तपाईँको ठेगाना मिलेन भनेर रविका एकचोटि पठाएर हेर्नु त भनिन्छ, रङ एड्रेस।
अब त्यो म कहाँ अलरेडी आएर रङ एड्रेसबाट फिर्ता गइसक्यो भने सर।
ठिकै छ। यो चाहिँ कस्तो छ भने यो नितान्त होइन, यो प्रश्न गम्भीर छ। यो नितान्त हामीले केही प्रश्नहरू यस्ता हुन्छन् जसको तपाईँले अन्तरात्माले एक्लै जवाफ दिनुपर्ने हुन्छ, होइन? यो I think it's यसको कुनै
अब म जस्तो क्या I think ठिकै छ, यो कुरा क्लियरै मोरलेस सबैले बुझ्नुभयो जस्तो लाग्छ मलाई।
I think यो तपाईँको भावनासँग म सहमत छु, तर these are the questions, दुनियाँका कयौँ प्रश्नहरू तपाईँले आफूलाई एक्लै सोध्नुपर्ने हुन्छ।
मैले यो प्रश्न किन पनि महत्त्वका साथ दोहोऱ्याइ तेह्राइ सोधेको भने यो समाज पूर्ण रूपमा शिक्षित समाज होइन, चेतनाको स्तर त्यति धेरै माथि नपुगेको समाज भएका हुनाले काहीँ कतै कुनै न कुनै नामै नसुनेको केही चिजले देख्ने बित्तिकै त हो रहेछ भनेर पत्याउने समाजमा बसेर एटलिस्ट एउटा पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पक्ष पोषण गर्ने सम्मको नभइदिए राम्रो भन्ने लाइनका केही चिजहरूको अपेक्षा भने मैले जरुर गरेको, स्पष्ट अपेक्षा।
अनि यसको लागि जवाफ के छ भने हामी जुन युगमा बाँचिराखेका छौँ, सुरुमै भनियो यो बहुलवादको युग हो। यो नेपाल टेलिभिजनमा म एक्लै काम गर्दाखेरिको युग होइन, यो बहु टेलिभिजनको युग हो, होइन? बहुलवादको एउटा सुन्दरता के छ भने मल्टिपोलर कम्युनिकेसन सिस्टमको एउटा सुन्दरता के छ भने तपाईँले जेसुकै गरे भने पनि अर्को मान्छे त चेक गर्ने छ नि। सो आजको दिनमा चाहिँ नि पत्रकारले गर्दैमा त्यो ब्रह्म बाँकी हुन्छ, वेद हुन्छ भनेर I think त्यो हामी आफ्नो मूल्याङ्कन त्यति बढी पनि नगरौँ कि हामीले बोलिदियौँ र उहाँहरूले पत्याइदिए अथवा एकछिन ताली बजाइदिएर फेरि पत्याइदिए। It does not work, life doesn't work that way.
I think यो कुरा क्लियर भयो। अर्को एउटा कुरा, तपाईँको उपस्थिति विशेष गरेर टेलिभिजनकै कुराकानी गर्छु म। अब यो हामी अन्तिम अन्तिमतिर मलाई 3, 4, 5 मिनट जतिको समय मात्र छ। टेलिभिजनमा तपाईँ आफ्नो ब्रान्ड, आफ्नो कार्यक्रम विभिन्न टेलिभिजनमा विभिन्न स्टेसनहरूमा प्रस्तुत गर्दै जाने क्रममा आएका प्रश्नहरूलाई गजबको जवाब दिनुहुन्छ तपाईँ कि राम्रो प्लेयरले क्लब चेन्ज गर्छ, कुनै ठुलो कुरो होइन, if the player is good होइन, क्लब चेन्ज गरिरहन्छ। यो तपाईँले आफ्नो अस्थिरतालाई बचाउनको लागि प्रयोग गरेका शब्दहरू त होइन नि सबै चिजहरू।
कि मैले स्टेसन फेर्दै हिँड्छु भनेर
ठाउँ ठाउँमा पुग्दै हिँड्नुहुन्छ, फेरि निरन्तरता दिनुहुन्न। म आएँ, बवाल आएँ, यो त गजब रहेछ, यो कहाँ छोड्छु र भन्नुहुन्छ। दुई हप्तापछि फेरि कहाँ हिमालको डाँडातिर कतातिर देखिनुहुन्छ, टिभीमा प्रोग्राम हेर्न मान्छे बस्छन्, आउँदैन, अर्कै आउँछ। अनि अब अहिले त पछिल्लो समय त तपाईँले स्टेसन चेन्ज गर्नुभएको त छैन, तर चेन्ज गर्दाखेरिका हकमा पनि त्यसो भन्नुहुन्थ्यो। तर्क गर्नु भनेको आम अपेक्षा, जुन एउटा टेलिभिजनमा तपाईँलाईबाट एउटा अपेक्षा गरिन्छ, एउटा नियमितताको अपेक्षा गरिन्छ, त्यसलाई तर्कले अडियन्सलाई जित्नुभन्दा कार्यक्रम नै बनाइदिए हुँदैन?
ए होइन, तपाईँले एउटा मेरो पीडा के बुझिदिनु पर्यो भने म टेलिभिजन कर्मी मात्रै होइन, म प्रिन्ट जर्नलिस्ट पनि हो, त्यसपछि राइटर पनि हो, र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ म जिज्ञासु हुँ यो जीवनको।
त्यो त तपाईँको चोइस हो, तपाईँलाई जबरजस्ती कसैले गराएको होइन नि, that was your choice
yeah so मलाई के लाग्छ भने कि जब जवानी थियो, जब दौडधुप गर्न सकिन्थ्यो तपाईँको उमेरमा, त दौडधुप पनि गरियो र निरन्तरता दिएर टेलिभिजन कामहरू पनि गरेँ। आज मैले काम गरिरहेको छैन भन्दैमा मैले कुनै दिन कामै गरिनँ भन्ने पनि नलागोस् अर्थ होइन। काम चाहिँ आजभोलि I'm doing less and less के, त्यो चाहिँ मैले अनेस्टली भन्नुपर्छ, आज कम कम गर्ने काम। अनि जहाँसम्म स्टेसन फेर्ने कुरा छ त्यसमा त अहिले पनि म दोहोऱ्याएर भनिदिन्छु, जसको मार्केट भ्याल्यु छ उसले मात्रै क्लब चेन्ज गर्दै हिँड्छ नि। अब भोलि तपाईँलाई बेटर अफर देला अर्को स्टेसनले, अब रोनाल्डो मेस्सी त्यही त हो।
होइन। तपाईँले यो अनस्टेबिलिटीलाई पनि एउटा राम्रो तर्क दिनुभयो, तर्कले गर्दा यो अनस्टेबिलिटीलाई
होइन होइन, त्यसलाई त्यो तपाईँ एउटा यो सारा अन्तर्वार्ताको दौरानमा तपाईँले एउटा शब्दको दुरुपयोग नगर्नुहोस्। अस्थिरता, अनस्टेबिलिटी भनेको होइन, कन्टिन्युस ग्रोथ हो त्यो, जस्ट because प्रक्रियाको एउटा पार्ट हो।
प्रक्रिया नै हो त्यो। यो सम्भवतः धेरैको जिज्ञासा पनि थियो, यो अवसर पारेर मैले हजुर यो अवसर पारेर बताएँ।
तपाईँले मौका दिनुभयो, धन्यवाद।
अब हामी यो कुराकानीको लगभग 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 अन्त्यमा आइसकेका छौँ।
एउटा चाहिँ यो हाम्रो यो उसको टाइटलको थियो नि टेक्नोलोजीको त्यो यहाँ एउटा हाम्रो अर्को विषय छ नि
हिजो आज
क्रेज।
अब टेलिभिजनको क्रेज, हामीले हुन त टेलिभिजनका कुराहरू गरिहाल्यौँ, टेलिभिजनको क्रेज हिजो र आजको भन्ने विषयमा कुराकानी गरौँ। अब भोलिकासम्मलाई पनि समेट्ने कोसिस गरौँ। हुन त भोलि कसले देखेको छ र तैपनि एउटा अन्दाजका हिसाबले पनि यो टेलिभिजनको क्रेज एउटा यस्तो देखियो, जुन समयमा तपाईँको अँध्यारो उज्यालोदेखि लिएर 8 बजेदेखि लिएर पछिल्लो समयमा दिशानिर्देश, तपाईँका जति पनि टेलिभिजन अन्तर्वार्ताहरू थिए, टेलिभिजनमा एउटा प्रेजेन्टरको सिनेमामा हिरोको जस्तो क्रेज भएको त्यो फेज हामीले हेरेर हुर्किएको जेनेरेसन हौँ हामी। यसलाई तपाईँले डिनाइ गर्ने डिनाइ गर्न मैले दिइनँ, यसलाई मैले डिनाइ गर्न दिइनँ। र पछिल्लो समय त्यो क्रेज समय समय अनुसार कहिले कसकोमा सर्यो, कहिले कसकोमा सर्यो, सर्दै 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 जाने क्रममा चलिरहेको छ। यो टेलिभिजनको क्रेजलाई कसरी हेर्नुहुन्छ तपाईँले? के कस्ता चिजहरूले टेलिभिजनको क्रेजलाई जोगाउँछ, राख्छ अथवा सकाउँछ? यो होल क्रेजको यो जेनेरेसन वाइज हुँदै गरेको यो कुर्सी भनौँ अथवा यो क्रेजलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
यो चाहिँ यो एउटा कुरा चाहिँ मैले लेखेर ल्याएँ यहाँ चाहिँ, किनभने रामलालजीले सब्जेक्ट दिनुभएको थियो होइन यसको क्रेज भन्ने। म यहाँ नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ, पहिला यो क्रेज भन्ने बुझ्नु चाहिँ एकदमै जरुरी छ हामीहरू सबै मान्छेहरूले है। अनि म तपाईँको उसमा पनि आउला, राज्य समाजको त अङ्ग्रेजी राम्रो छ क्यारे होइन, राम्रो छ भनौँ न। क्रेज भन्ने जो शब्द छ त्यसलाई भन्दो रहेछ, please correct me if I'm wrong भनेको छ। क्रेज भनेको के हो? पहिला हामी क्रेजमा जाउँ, त्यसपछि कसको मेरो क्रेज थियो, तपाईँको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो भन्ने भन्छ नि होइन। क्रेज भनेको वेबस्टर डिक्सनरीले भन्छ नि exaggerated enthusiasm for a particular activity or object or a person that appears widespread, short-lived popularity भन्छ। यो क्रेज भनेको टेलिभिजनमा मात्रै हुँदैन, यो हर चिजको एउटा क्रेज छ। एकचोटि भगवान कोइराला भन्दा अगाडिको युगमा डक्टरहरू हुनुहुन्थ्यो जसले एलिमेन्ट्री कामहरू गर्नुभयो होइन। मलाई चाहिँ के लाग्छ भने कि क्रेज एउटा विषय हो। जस्तो राजीव समालजी यहाँ पाल्नु, even after so many years सबै मान्छेले स्वागत गरे, आफ्नो प्रसन्नताको अनुभूति गरे। मैले पनि गरेँ राजेशजी, तपाईँलाई देख्ने फुर्सद भएको थिएन है या। म चाहिँ यो क्रेज भन्दा क्रेज एउटा चिज हुन्छ, मैले अघि नै भने हर युगको एउटा नायक हुन्छ, हर युगको एउटा नायक हुन्छ, कुनै पनि नायक सबै युगको हुँदैन।
हरेक हात हल्लाइदिउँ ल, ओके। हामी देख्न सक्छौँ यहाँ र साइडमा जाउँ, साइडमा जाउँ साथीहरू, साइडमा जाउँ। ल।
ए भयो यार,
र हामी यहाँ उहाँलाई अत्यन्तै नजिकबाट दर्शकहरूले जुन अपेक्षा गरेका थिए समय अभावका कारणले गर्दा धेरै फोटो खिच्न पाइरहेका छैनन्। र यो क्रेज रबि लामिछानेको धनगढीमा आज विश्व नेपाली साहित्य सम्मेलन भइरहँदाको क्रेज हामी देख्न सक्छौँ। र हामी देख्न सक्छौँ रबि लामिछानेको विदाई। र साइडबाट।
तान्न लाग्छ
ए कहाँ हो हेमराज?
गाडी।
कहाँ हो? पुरा हात मिलाउन लाग्छौ त यार।